कागज अर्काको, मसी अर्काको, बाक्सा अर्काको, सुर गएर दाजुभाइसँग हल्ला गरेर हेर्नु, दसैँ मानेजी गरेर घर घर चप्प चोपेर झप्प लगाइदिएर यसरी ल्याएको परिवर्तन यो 10 वर्ष टिकाउनु पर्दैन,
एकदमै
टिकाउनु पर्छ। यो टिक्नुपर्छ, यो 10 वर्ष टिकाउनु पर्छ। यो टिक्नका लागि यिनीहरूले केही गर्नुपर्छ। यिनले केही गर्नु भने तपाईँले मैले सुख पाउनु हो। त्यसकारण योसँग आश गरौँ। धेरै सिट आएर जथाभावी गरे पछाडि हालत यस्तै हुन्छ भनेर हेर्ने।
प्रचण्डजीलाई
जीवित प्रमाण हो नि त ऊ, साथी हो नि त ऊ। बहुमत आउँदैमा माथिए पछाडि हालत के हुन्छ हेर, प्रचण्डको जस्तो हालत होला नि भन्न पाइयो नि। त्यो त्यही भएर भगवान्ले अहिले घुमाई घुमाई रुकुम लगाएर जिताइकन लिएर आएर राखेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो के गरे हो सर? यो त अपेक्षा, अनुमान, विश्लेषण होइन, त्यो चाहिँ भविष्यवाणी, सर्वेक्षण भन्दा पनि परको कुरा आयो नि त यो त।
नेपाली जनताले ब्यालेट मार्फत विद्यमान व्यवस्थालाई को अन्त्य गरिएको घोषणा गरिएको हो। यो दलीय प्रजातन्त्रको अन्त्य हो। यो अन्त्य गरिदिए उनीहरूले। यसले सङ्केत त्यही गर्छ हैन, किनभने रासोपासँग आफ्नो कार्यकर्ता छैन, रासोपाले आफ्नो भोट लिएको होइन हैन। अनि त्यस पछाडि गएर नेपाली काङ्ग्रेस र एमालेको सङ्गठन छ हैन, लोपोन्मुख सबैका सङ्गठन छन्, सङ्गठनका सदस्यहरू छन्।
त्यो भनेर के गर्नु, आज 10 नम्बर पुर्याउन गाह्रो भइरहेछ।
पक्नुहोस् पढ्नुहोस् पढ्नु सङ्गठन छ, त्यसमा सदस्यहरू छन्, त्यसमा लेबी उठाइन्छ, लेबी तिर्ने, किस्ता तिर्ने, जम्मै पोर्टफोलियो अन्तर्गत जिम्मेवारी लिएर बसेका मान्छेहरू छन्। तर उनीहरूले भोट घन्टीमा हालेका छन्। अब पार्टीको सदस्यले अर्कालाई घन्टीमा भोट हाल्छ भने त्यो पार्टीको सदस्य कसरी रह्यो? अब क्याडेट बेसको अन्त्य भयो। क्याडेटहरूले त हराएको मान्नु पर्यो नि त, पोर्टफोलियो अन्तर्गत बस्नु पर्ला नि त। भने हिजोको दिन दलै परिवर्तन गरेर जाउँ भन्दा पार्टीको नेतृत्वले भने पछाडि सँगै गएर अन्त भोट हाल्ने जनताले आज पार्टीको पदीय जिम्मेवारीमा बसेर पनि आफ्नै पार्टीलाई भोट हालेन, रासोपालाई हाल्यो। अब भन्नुहोस्, रासोपाको आफ्नो भोट होइन, सङ्गठनको भोट होइन, अनि दलको कार्यकर्ताले आफूलाई भोट हालेन भने पछाडि दलीय व्यवस्था रह्यो यहाँ
एउटा सार्वभौम चाहिँ जनताका रूपमा उसलाई त त्यो अधिकार उपभोग गर्ने अधिकार त छ नि त, होइन?
छ।
उसले
तर अब आम जनता आम जनता भइदियो नि त। अहिलेको भोट त तपाईँको जनताले हाले भोट भयो। कसैका दलको सङ्गठन बढी भएर मजबुत सङ्गठन भएर भोट आएको त होइन। सङ्गठित भोटहरू र उनीहरूले वर्षौँदेखि मेहनत गरेर दलमा आबद्ध मान्छेहरू बनाएर विचार तथा सिद्धान्तले उत्प्रेरित गराएर भोलिको लक्ष्य उद्देश्य सहित लिएर गएर त्यसमा बहस गराएर त्यो कुराको लक्ष्य प्राप्तिका निम्ति एकीकृत भएर अनि सो लक्ष्य प्राप्त गर्नलाई सत्तामा पुग्नका निम्ति आएको यसरी लिएर आइएको मत होइन नि त।
हजुर।
यो त ढ्वाङ थाप्दै हाल्दै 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 ढ्वाङ थाप्दै हालेको छ हालेको छ
होइन, रासपाको के कुरोले यति साह्रो खिच्यो त जनतालाई? बाबा
होइन। रासोपाले खिचेकै होइन,
पहाडको कुरो छोडौँ, मधेसको कुरो पनि त्यस्तै छ होइन?
परेन।
यो सुदूर न पूर्व कता
सुन्नु न, रासोपालाई हाले होइन होइन। यो हामीले रासोपाले भोट लिएर आयो, अहिले मलाई फेरि गाली गर्लान्, कसलाई हाले त तेरो बाउको घन्टी भन्लान्, मलाई फेरि मुख छोडिहाल्छन् होइन, छोडेर केही फरक पर्दैन। रासोपाले हाले होइन, काङ्ग्रेस एमालेलाई त्यागे हो जनताले
कुरो एउटै त हो नि।
होइन। त्याग्नु र हाल्नुमा फरक छ। जस्तो असन्तुष्टि भने म सन्तुष्ट छैन भन्दाखेरि असन्तुष्ट भएँ भन्ने कुरो होइन नि त। म असन्तुष्ट छुइनँ भन्या भएर म सन्तुष्ट भएँ होइन नि त, होइन। अहिले मैले घन्टीमा भोट हालेँ, म रासोपामा गएँ होइन नि त। मैले काङ्ग्रेसलाई भोट दिइनँ, मैले काङ्ग्रेस छोडी त होइन नि त, होइन होइन नि। आम जनताले अहिलेको पटक त्यागेको भनेको दल हो,
आफ्नो पुरानो बाउ बराजु
दल त्यागेको हो। र त्याग्दाखेरि के अरे भने जहाँसुकै हालेर पनि भोट त्याग्न सकिन्थ्यो, किन रासोपामै हालेर त्यागे भने पछाडि यो चेतनशील त्याग हो। चेतनशील त्याग भनेको आफ्नो दल तेरो उपस्थिति जरुरी छैन, जुन दलमा म लागेको छु म लागेको दलको उपस्थिति जरुरी छैन भने पछाडि उपस्थिति हटाउनका निम्ति एकै ठाउँमा खनाउनु पर्ने थियो, त्यसको लागि जनताको चोइसमा आयो रासोपा।
होइन, पुराना भर्सेस नयाँ मात्रै पनि होइन, यो कम्तीमा कोशीमा अलिकतासम्म देखिन्छ घरको साम्पाङले गरेको पुराना भर्सेस नयाँ भने पछाडि नयाँमा पनि कुन चाहिँ नयाँलाई चाहिँ हामीले विश्वास गर्ने भनेर मत अलिकता खसाल्दै गरेको कोशी प्रदेशमा अलिकता देखिन्छ। नत्र पुरै नेपालमा हामीले दल त्यागिदिया हो, हाम्रो दलको सदस्यले सदन जान उचित छैन, तिमीहरू बस सडकमै, तिमीहरू बस घरमै। हिजो देश पुरै जल्दाखेरि आफ्नो ज्यान बचाउन भाग्ने भगौडाहरू हाम्रो सुरक्षा गर्न सक्ने अवस्थामा देखेनौँ, त्यसकारण गर्छु भनेर आयो, नयाँ केटालाई नियुक्ति गरे हो।
काङ्ग्रेस एमाले माओवादीकै पनि कुरा गरौँ न, उनीहरूलाई त यस्तो लाग्छ कि यो देशै हामीले चलाइराखेका हौँ, हामी नै हौँ शक्ति सत्ता राज्य भन्ने जुन एउटा अहम थियो नि हिजोको दिनमा। केपी ओलीको अहमका कुरा गरौँ, शेरबहादुर देउवा बोल्दाखेरि उहाँको आक्रोश कस्तो हुन्थ्यो, अहम कस्तो हुन्थ्यो, कहाँ पुगे गुरु आज जनताले कहाँ पुर्याइदिए भने
मैले जनताहरूसँग धेरै पटक भनेको छु, ए जनता यिनीहरूलाई हराइदियाउ न, जुन दिन चुनाव हार्छन् दुई भोट कम भएको भर्सीपल्ट यिनीहरू भट्टीमा भेटिन्छन्, भट्टीमा पुर्याइदिए यिनीहरूलाई, झट्टीले हानेर भट्टीमा पुर्याइदिए जनताले।
भट्टीमै हो र भने।
अब कस्तो कुरो गरे त, मान्छे भेटिँदैन यिनीहरूलाई बाटा यसो बोल्ने मान्छे मुख चिलाउँछ। मलाई उयो घटना घट्ने बित्तिकै काभ्रे गएको थिएँ चुनावमा भोट हाल्नलाई, 2 दिन घरतिर बस्या भयो हुन्थ्यो नि आराम गरेर। चुनावको परिणाम र चुनावको यथास्थिति देखे पछाडि पुरै देशका मान्छेले सुनाउन क्यार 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 लाग्यो, मुख चिला, म अस्ति बेलुकै काठमाडौँ चल्दिहालेँ, हिजो आएर 3 ठाउँ बोल्न भ्याइहालेँ भने पछाडि मभन्दा त यिनीहरूको झन् बढी चिलाउँछ मुख, आइहाल्छन् नि भोलि पर्सि। हेर्नु न, अब मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, कहिले भने तपाईँको यो नोमिनेसन सुरु भए पछाडि आगामी निर्वाचन पछाडि अब नोमिनेसन पाउनुहोस् न, पढ्नुहोस्
तपाईँले भनेको एउटा कुरो चाहिँ म सम्झिरहेको छु है, केपी ओलीको राजनीति कहिलेसम्म भन्नुभएको थियो, मैले सोधेको थिएँ, तपाईँले फागुन 22 गतेसम्म भन्नुभएको थियो, आज 23-24 लगभग सकिने क्षण चाहिँ देखियो है।
सक्यो। उसको भविष्य मैले भनेको ओलीको भविष्य चुनाव जिते नि हारे नि हार्ने मान्छे त्यही हो, चुनाव जित्दा नि हार्छ है उसले भनेकै हो, हारे नि जित्छ गगनले भनेर भने हो मैले, त्यसको टोस उपलाउँछ। अहिले पनि बाँकी तपाईँलाई मैले भनेको यही हो, ओलीको आउँदैन। अनि त्यसपछि गएर अर्को तपाईँको हो राजनैतिक रूपमा बुद्धि पुऱ्याएदेखि टिक्ने भनेको रासोपै हो र जितेर पनि हारेको चाहिँ एउटा मान्छे छ होइन, ऊ बौलाएर बोलिरहेको छ, त्यही हो धुन्धुकारी, जो अब सदनका मुखिया चाका रूपमा राखिन्छ
होइन, प्रचण्डले त भनिसके त, म त सिंह नै हुँ भनेर भनिसके त।
हो, त्यसलाई भनिन्छ बर्बरहाट। पार्टी त्यत्रो पार्टी लिएर गएर सत्यानाश बनेर सकिएर 10वटा सिट प्रत्यक्ष जित्न नसक्ने, त्यो पनि 22वटा दल मिसाउँदा
काङ्ग्रेस एमालेको कुन कति?
त्यसमा पनि हिजो तपाईँको गोर्खाको 50,000 भोट लिएर आएर विजय भएको मान्छे हिजो चितवनमा तपाईँको पचासौँ हजार भोट लिएर आएर जितेको, तराईबाट काठमाडौँबाट त्यत्रो जितेका मान्छे 10,000 भोट लिएर आएर एउटा पिउसो काङ्ग्रेसलाई माओवादीको गढमा भएकोलाई हराएर, त्यो पनि उसको निकटतम प्रतिद्वन्द्वीको 60% मत छ, 40% बढी भोट हो, त्यति लिएर आएर हिजो यति माला र आज विजय जुलुस निकाल्छ भने त्यो मान्छे बौलाएको नभनेर के सधैँ भन्ठाने तपाईँहरूले? आज यो अवस्थामा यो गणतन्त्रमा बिचमा कसले आएर जनताले कसलाई काङ्ग्रेस एमाले माओवादी हिजोको विरासत पुरानो भर्सेस नयाँ, नयाँमा एउटैलाई त्यो खनाएर ए बाबा दुई अहिले 3/4 सदस्यहरूले प्रत्यक्षतर्फ जिते, 3/4, 2/3 होइन, 3/4 75%, 2/3मा 67% हुन्छ, 3/3 होइन।
3/4।
ल हेर्नुहोस्, हिजो 16 सालको निर्वाचनमा विश्वेश्वर प्रसाद कोइरालाको भन्दा राम्रो परिणाम, त्योभन्दा माथिल्लो परिणाम हो यो। 165मा 122,
ओहो, होइन, तर अन्तिम त्यसको नतिजा घोषणा हुन त बाँकी।
जतिसुकै हो न, 165मा 122। अब हेर्दै जानुहोस् मत प्रत्यक्षतर्फको समानुपातिकतर्फ 50देखि 60 लाख, तपाईँको एक एक भोट 2/3 छ अहिले रासोपामा। प्रत्येक 3 जना मध्ये 2 जनाले घन्टीमा भोट हाल्यो।
प्रत्येक 3 जना मध्ये
प्रत्येक 3 जना मध्ये भोटरमा चुनावमा भाग लिने 3 जना मध्ये 2 जनाले घन्टीमा भोट हाल्यो।
यो न भूतो न भविष्यति, न हिजो थियो न भोलि रहनेछ। हिजो पहिला विश्वेश्वर प्रसाद कोइरालालाई हाल्दाखेरि पनि त्यो दिन पनि 2/3 जनताले चाहिँ भोट हालेका थिएन, 2/3 सभासद चाहिँ जितेका थिए। मेरिट हुनु ठुलो कुरो होइन नि। 24,110 लिएर आउनेलाई 24,109 ल्याउनेले हार्थ्यो। Now days तपाईँको हिजोको प्रेम सुवालले आज हार्दाखेरिको भक्तपुरको मादल फुट्दा रासोपाले वज्रपात कत्रो चाहिँ यो हिजोका व्यवस्थाका दलहरूमाथि कति ठुलो प्रहार भएछ, जहाँ एकदम सुरक्षित रहेको सबैभन्दा मजबुत अवस्थामा रहेको भक्तपुरको मादल फुटो,
ए फुटिसक्यो नि होइन?
फुटिसक्यो होइन। भक्तपुरको मादल फुटो भने पछाडि कत्रो तोडले लागेछ। र तपाईँको मत खसाइ हेर्नुहोस्, मत हेर्दाखेरि जित्या कतिले? 25,000ले। निकटतम प्रतिद्वन्द्वी को? 10,000। यस्तोसम्म घटना आयो अहिले निकटतम प्रतिद्वन्द्वीको जित्नेदेखि बाहेक अरू सबैको जमानत जफत, 10% भोट आएन। यस्ता समाचार भोलि बिहान अब नयाँ समाचार आउँदैछन् यहाँ
होइन, जनता एकोहोरिए क्या पुरै रासोपामा होइन?
हो।
मानिसहरूले सुन्नु न सर, एकैछिन रोके।
त्यसकारण यतिखेर
जस्तो रासोपामाथि त अनेक कन्सपिरेन्सी थ्योरी थियो नि त होइन?
छ
खास गरिकन अब बालेनले चाहिँ यो सिंहदरबार जलाउने देशै यिनीहरूले चाहिँ विदेशी षड्यन्त्र भन्ने ओली लगायतका कित्ताहरूको चाहिँ बारम्बार चाहिँ आक्रमण भइराखेको थियो। हरेक हिसाबले पनि रासोपालाई त खेदेको खेदेकै रविको एउटा सहकारीको जुन चाहिँ संलग्नता भनौँ अर्थात् उहाँमाथि लागेको आरोपको हिसाबले त्यो माथि सहकारी ठग्ने पार्टीदेखि लिएर सबै भनेका थिए। जनताले त केही पनि सुनेन नि त बाबा, रासोपालाई नै।
यस्तो छ, जब होइन विश्वासहीन व्यक्ति र अधिक झुट बोल्ने व्यक्तिले कुनै व्यक्तिलाई आरोप लगाउँदै गयो भने सत्य आरोप लगाए पनि पत्याउँदैन। यो हामीले केटाकेटीमै पढेका थियौँ, कालु र बाख्रा, बाघ आयो बाघ आयो भनेर भन्दाखेरि सधैँ मान्छे आउने, रुखा चढेर हाँस्थ्यो। एक दिन साँच्चीकै बाघ आउँदाखेरि बाघ आयो गुहार गुहार भन्दाखेरि एक कालुले कराएको, यो जहिले पनि दुवा मात्र दिन्छ भनेर किसानहरूले काम गरे। त्यो दिन सखा पारेर बाघले बाख्रा लिएर गयो भनेर हामीलाई कथा सुनाएको थियो होइन।
हो, सत्य कुरा।
त्योभन्दा पनि खत्तम हिजोका शेरचन्द ओली रहे। यिनीहरूले बालेन शाहले जलायो सिंहदरबार भनेर भने कसले आरोप लगायो? ओलीले।
ओलीले।
ओलीले लगाएको आरोप पत्याउने मान्छे थिएन। अब ओलीले लगाएको कुरोमा सत्यता भए पनि जनताले पत्याएन। लालुले बाघले बाख्रा लगायो भनेर कालुले कराए जस्तो भयो। एक। दोस्रो, बालेन शाह रवि लामिछानेलाई यिनीहरूले सहकारी ठग भन्दै गर्दा 6 करोडको भागमा नपर्ने सहकारी ठगलाई 7 करोड धरोटी राखेका मान्छेलाई पुरै सहकारीको ठग भनेर 3 खरब रुपियाँ पैसा हिनामिना गर्ने मान्छेलाई ओझेलमा पारियो। बचतको पैसा नपाउने मान्छेले स्वर्णलक्ष्मी र रवि लामिछाने नजोडिएका सहकारीमा भएका बचतकर्ताले नि पैसा नपाए पछाडि त्यो रविले ऋण खाएका त 5वटा भए भने त्यो अन्तको पनि पैसा नपाए पछाडि त्यो स्वर्णलक्ष्मीबाट ठगिएका मान्छेहरूलाई पनि यिनीहरूले आफूले ठगेको पैसा जोगाउनका निम्ति रविलाई आरोप लगाए भन्नेमा जनताको निष्कर्ष गयो। त्यसकारण त्यो सहकारीमा बचत डुबेका सम्पूर्ण व्यक्तिहरूले रवि लामिछानेलाई को पार्टी रासोपालाई भोट हाले। सहकारी ठग भनेर 72 लाख ठगी भएको ठाउँमा सहकारीको ठग रवि लामिछानेलाई किन भोट हाले? अर्थात् काङ्ग्रेस एमाले लगाएको आरोप जनताले पत्याएन। बौलाइसके पछाडि र आफूले व्यथिति गरिसके पछाडि, धेरै झुट बोलिसके पछाडि, त्यो झुट बोलेको बोलै गरे पछाडि यिनले बोले झुट भने पछाडि जनताले पत्याएन त्यो कुरालाई। अनि अर्को कुरो, जनता आफै जनार्दन उनले मूल्याङ्कन गर्यो, के गर्यो भनेदेखि सिंहदरबार जलेको थाहा छ हो, सुन्नुहोस् जेनजी म भन्नु, सिंहदरबार जलेको थाहा छ, सर्वोच्च जलेको थाहा छ, सर्वोच्च जलाउँदै गर्दाखेरिको नाचेका हाम्रो खरेल, सुलभ खरेल रूपन्देहीमा 50-52 हजार भोट लिएर आएर झन्डै 5 गुणाभन्दा बढी मत लिएर आएर पूर्व अर्थमन्त्री जसले बुटवलमा जहिले पनि बजेट बोकेर कुदेको कुदै गर्थ्यो आठाने पौडेल, उनलाई पराजित गर्न सफल भए र त्यहाँको जनताले उनीलाई भोट हाले।
जेन्जी पनि मरे नि त्यत्रो।
त्यो न्युज जम्मै थियो, आरोप सबै छ। गौरी आयोगको प्रतिवेदन आएको भएदेखि उनको नाम मुछिन्छ, मुछिन्छ, तोसीमा नाचेको देखिन्छ। तर जनताले के विचार गरौँ भनेदेखि यी जलाउन जानलाई बाध्य गराउने चाहिँ ओली थियो, जलाएको होइन, जलाउन बाध्य बनाएको, जलाउन बाध्य बनाएको जनताले यसरी लियो होइन। जब उनले त्यो सबैभन्दा सजिलो उपाय थियो नि त, गिरिबन्धु ओलीले त्यो विधेयकमा जनताको विमति त्यति कडा रूपले आइसकेपछि उसले अघिल्लै दिन सूचना पाइसकेपछि त्यो विधेयक फिर्ता लिनु पर्थ्यो कि पर्दैन थियो? ल त्यो दिन लिइएन, त्यो दिन लिएका थिएन भने त्यो जुन दिन निषेधित क्षेत्र पार गर्नलाई युवा शक्तिहरू त्यो बजार सडकमा आइपुग्यो र निषेधित क्षेत्र तोड्यो, त्यो तोडे पछाडि घोषणा गर्नु फिर्ता लिनु पर्थ्यो कि पर्दैन थियो? पर्छ पर्दैन?
पर्छ।
केही समयलाई होल्ड गर्नुपर्छ कि पर्दैन? द्वन्द्व व्यवस्थापनको लागि कहिलेकाहीँ ब्याक हट्नुपर्छ कि पर्दैन? सरकार गुठी विधेयकमा ब्याक हट्नुहुन्थ्यो भने संसारमा ब्याक हट्नु पर्थ्यो कि पर्दैन थियो? अघिल्लो दिनै खोलिदिया भए हुन्थ्यो नि त। ल खुलेन, भयो, दुर्घटना घटो हो, थोरै होस् भनेको क्षति बढी भयो। जिम्मेवार व्यक्तिहरूलाई छानबिन गर्न पाइन्थ्यो, उनले पद छोडेर बाहिर निस्किनु पर्थ्यो कि पर्दैन थियो? बेलुकै नैतिक जिम्मेवारी लिनु पर्थ्यो कि पर्दैन थियो? नैतिक जिम्मेवारी लिएन।
कहाँ ओलीले लिन्छन् अब?
अनि त्यो फटालाई सबै जलाएर गाला फुट्ने गरी हिर्काउनलाई 5 मिनट अगाडि जनताले मार्ने भयो भने पछाडि सेनाले बचाउँछु भनेर हेलिकप्टरमा चढाइसके पछाडि ए त कर नगर, बढ्ता नगर, हामीले जनता सबै मार्न सकिँदैन, त एउटालाई बचाउनलाई जनता मार्न सकिँदैन भने पछाडि अनि ल्याप्चे हानेको होइन, त्यसले ल्याप्चे हानेको समाचार आइसक्दाखेरि देश जलिसकेको थियो होइन, होइन?
एकदमै नै।
अनि त्यो व्यक्ति बाहिर निस्केर यसरी राज्यको खरबौँ क्षति भयो, नैतिक जिम्मेवारी मेरो पदीय दायित्व बोकेको हुनाले होइन, मसँग भएको अथोरिटी, एकाउन्टेबिलिटी हो, काम कर्तव्य अधिकार होइन र जवाबदेहिता हो।
दुई बजे चाहन्छ। हजुर।
जवाबदेहिता भन्ने शब्दका लाई प्रयोग गरेर ऊ बाहिरिएको भए बेलुका त्यो 50 लाख दिनको 50 लाख कमाउने न्यून भिजिबिलिटी चाहिँ त्यही दिन ऊ सत्ताबाट बाहिर गएको थियो भने नेपाली जनताले केही हदसम्म त्यो भोलिको 24 गते घट्दैन थियो। अनि 23 गतेको त्यस्तो दुरावस्था भइसकेपछि ओलीको शक्ति भनेको त थियो व्हाइट बडी, व्हाइट बडीले साझै त्यो ओलीलाई दिएको विश्वासको मत फिर्ता लिइदिएको थियो भने सायद काङ्ग्रेसले यो बिहोर्नु पर्दैन थियो भने त्यसले नि फिर्ता लिएन। त्यो पनि जनताले हिसाब गर्यो। यिनका घरमा डढेका नोट एक एक गोटा गन्यो, त्यसलाई एआई भन्यो। धुन्धकारीको घरमा जलेको नोटले मान्छेको लास खाक भयो। मैले त्यही दिन धुन्धकारी भने, धुन्धकारीको छोरीको घरमा जलेका नोटले डढेर मान्छे खरानी भयो। कति पैसा डढो होला अनुमान लगाउने र त्यो दृश्य होइन मोबाइलमा क्यामेरामा कैद भएका छन्।
हो।
त्यो मात्रै होइन, प्रत्यक्षदर्शी जनताका आँखाले प्रत्यक्ष आफ्नै आँखाले गएर खरानी कोट्याउँदै नोटको हो कि होइन भनेर हेर्दै गर्ने जनताको सङ्ख्या हजारौँ हजारमा लाखौँको सङ्ख्यामा यिनका घर भिजिट गरेर त्यो डढेका नोटका खरानी हेर्ने मान्छेहरू जसमतित गवाह त्यहाँ जाँदै गर्दाखेरि दुई चार पोका बगलीमा हालेर लिएर आएर दसैँ खर्च टारेका व्यक्तिहरू समाजमा छन्। त्यसलाई ठाडै खुलेआम एआई भन्दै गए पछाडि यी फटाहरू झुट बोल्ने मान्छेहरूले पत्याउने अनि यिनले लगाएको आरोपले बालेनलाई सिंहदरबार जलायो भनेर उनले पत्याउँछ? पत्याउँदैन। बालेन त त्यहाँ तपाईँको क्यामेरामा कैद भएको छैन, होइन?
छैन।
उनले भन्या हो, कुन शब्द बोलेको थियो, कहिले बोलेको थियो उनले? उनलाई अप्ठ्यारो होइन, मान्छे हो, अल्लारे केटो थियो, उसले त्यतिखेर तिमीहरूको सिंहदरबार जलाउनु पर्ने रिस उठ्या थियो, काम गर्न नदिएको भनिदियो, उसले प्याचा ल्याएको थियो होइन। यता भुतु भुतु मर्न पर्ने भन्छन्। घाँस काट्दाखेरि तँलाई टु पारेर लिएर जानलाई हरिवासा भनेर सरापे मैले सुनेको छु नि त, छ नि हो।
हो
अब तपाईँको म एकजना मलाई एउटा हामी वायु पूजा गर्छौँ। वायु पूजा तपाईँलाई थाहा छँदैछ।
थाहा छ हावाको
मेरा जेठो वायु भनेर हामीले पूजा गर्छौँ, बृहस्पति भन्ने वायु छन् हाम्रा। मेरा पिता पुर्खाका कुन चाहिँ पुर्खामा पर्छन् मलाई त्यति याद छैन, तर हामीहरूको मूल वायु भनेर पूजा गर्ने गरेका छ। ती मेरो आफ्नोमा उनलाई के भएको अरे भने हामी कहाँ कोला डाँडो भन्ने एक ठाउँ रहेछ, कोल हालिएको तेल पाल्नलाई, तेल निकाल्नलाई, बदमको तेल निकाल्न आए, बदम चिम दौराको फेरोमा कोलमा हालिसकेका बदम छोडाएर हाले हुन्छ नि, गोठालो जाँदै गर्दाखेरि कोलमा हालेको बदम झ्याप्प झिकेर पोल्टा हालेर भागेछन् मेरा पुर्खा आफ्नै।
निकाल्नलाई हो, ए आफ्नै
अनि पुर्खा अनि घप्पै हालेर दिउँसो खाजा खाना हुन्छ नि त, मादा आमाले नदिए पछाडि घर त बुटुन चाहियो, तेल चाहियो, त्यसलाई बदम खान दिनु कुरो त भएन।
पुर्खा हो,
नभए पछाडि आमाले तेल माग्दा नदिए, छोराले कोलमा ओहिरिएको ठाउँबाट जम्मै चोरेर होइन दौराको फेरोमा राखेर भागेको। र त्यो पनि भागेका कहाँ थाहा छ? जङ्गलमा गोरु लिएर चराउनु गएको, जङ्गल गोरु चराउनु जान लाग्यो। आमाले के भनेर सराप दिन्छन् थाहा छ? तँलाई त त्यो जङ्गलमा गएर ती बाघले खाओस्, त बाघले खाने त घर आउनै पर्दैन नि भनेर सरापिछ
ए त्यो क्षणिक आवेग नि, पुत्र मोह त छँदैछ नि।
त्यो छोरालाई। बदम चोरेको कारणले छोरालाई सोही दिन जङ्गलमा बाघले तिनलाई खाइदिएछ।
ओहो,
हेर्नुहोस् है, बाघले खाएको हुनाले उनी होइन लाई चाहिँ वायु उतारियो र वायु राखियो। अहिले हामीले बाघले खाएको त अकालमा मरेकालाई वायु बनाउने न हो, ती वायु हाम्रा जेठा वायु हुन्। उनलाई त्यसरी उनी मरेको भनेको ती जेठा वायुको कहानी हामीले हजुरबा हजुरआमाले भनेर को सुनेको, सुनाएर आएको र हाम्रो वायुको बारेमा बाबाहरूले भनेको कुरो यो सुनेका छौँ हामीले। भने पछाडि ती आमाले छोरालाई बाघले खाओस् भनेर भन्या हो, बदम चोरो भनेर गाली गरे हो भने बालेन शाहले सिंहदरबार आगो लाउँछु भने त्यही हो, लाग्यो आगो। आमाले गाली गरिन्, बृहस्पतिलाई खायो बाघले, बालेनले आगो लाउँछु भने त्यो जेनजीको आन्दोलन भयो, लाग्यो आगो। ऊ आफूले पल्टो जोत्या होइन नि।
जस्तो नि बोधराजजी, अब यो अहिले जसरी चाहिँ यो चुनावको सिलसिलामा बालेन शाह जो चाहिँ अब रासपाले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेका थिए, कसरी होलान् उनी भन्ने अनेक चाहिँ आकलन अड्कलबाजीका बीच अब रासपाले अहिले यो चाहिँ यस्तो चाहिँ एउटा सुनामी नै ल्याइसकेपछि उनको प्रधानमन्त्री हुने लगभग कन्फर्मै भयो, रविले पनि त्यसमा भनिसकेका छन्। झापा 5मा बालेनले जसरी त्यहाँ गए, कतिले त बालेन त्यहाँ जाँदै जाँदैनन्, अनेक खान्छु भन्ने मान्छे पनि निस्के। बालेनले त्यहाँ 5000 मत कटायो भने घाँटी नै कानै काट्छु भन्ने मान्छे पनि निस्के। आज बालेनले ऐतिहासिक नेपालको इतिहासमै सबैभन्दा धेर मत ल्याएर जित्ने अवस्था पो बन्दैछ त बाबा,
यो एकदम तपाईँले सही कुरो गर्नुभयो।
होइन? यो के हो भने
यी जसले जे जे भने पनि तिनीहरूमाथि प्रश्न उठाउने मान्छेभन्दा पटमूर्ख मान्छे अर्को कोही पनि होइन। चुनाव जित्दै गर्दा, भोट माग्दै गर्दाखेरि सबैले स्ट्रेस दिएका हुन् ती शब्दहरूलाई, होइन? जित्यो भने घाँटी रेत दिन्छु, अर्थात् मलाई त्यति विश्वास छ भन्न खोज्या हो। जित्यो भने म त्यो सेकेन्ड ह्यान्ड अन्नै खाइदिन्छु। ऊ भोट माग्न गएको मान्छे हो,
बाका लागि
बाकालाई भोट माग्न गएको हो। उसले त्यो बाउप्रतिको स्नेह देखाएको र उसलाई त्यति विश्वास भएको, जनताले भोट त हालिहाल्छन् नि भन्ने भएको होइन। जस्तो मैले अस्ति योभन्दा केही समय अगाडि तपाईँको चुनावको दौरानमा 10-12 दिन अगाडि मैले के भने रासोपाको बहुमत आउने आँकडा मैले धेरै ठाउँबाट सुन्दै गर्दाखेरि रासोपाले 50 सिट चाहिँ कटाउँछ प्रत्यक्षतर्फ भन्ने मान्छेहरू भेटाएँ। रासोपा त हामी सहज ल्याउँछौँ भन्छौँ, उसको त म पत्याउँदिनँ, उसले त भन्ने हो। त्यो त हामी होइन प्रष्ट रूपमा बहुमत लिएर आउँछौँ, प्रधानमन्त्री बा भन्छन्, गृहमन्त्री म भन्छु, अनि यो सिंहदरबार चलाउनलाई झाक्छु भन्दै थियो नि त हाम्रो हे ठोक्ने बस्नेतले। यिनलाई के गर्नुपर्छ त हामीलाई थाहा छँदैछ नि। अनि अस्ति पनि त्यो हाम्रो गिरिबन्धुले अपिल गर्दै थिए, यो देश अहिलेको चुनाव कुनै दलका बिचमा भइरहेका छैन, देश जलाउने र देश बनाउनेका बिचमा भइरहेका छ, तपाईँहरूले मान्छे चिनेर भोट हाल्नुहोस् भनेको थियो। देश जलाउने त गिरिबन्धु रहेछ, तैँले त्यो वातावरण नबनाएको भए यिनले आगो लाउँदैन थिए भने हाल्दै भोट बालेनलाई। र मैले त्यतिखेर के भनेको थिएँ भने अब रासोपा बहुमतमा नआउने भए पछाडि यो पार्टी ठुलो दल हुन्छ भन्ने थाहा छ, ठुलो दल भए पछाडि खेर जान्छ भन्ने थाहा छ। त्यस पछाडि मेरो अवै चेन्ज गरेँ मैले आफैले स्वतःस्फूर्त रूपमा, अबको पार्टी ठुलो काङ्ग्रेस, चैते प्रधानमन्त्री गगन थापा। मैले भने यो मैले हिसाबले भनेको होइन, यो फेरि बहुमत नआउने भए पछाडि गगन थापा। किन गगन थापा भनेको थिएँ भने मेरो के थियो चाहना भने रासोपा भन्ने पार्टी बहुमत बिनाको अल्पमतको सरकार चलाउन गयो भने 6 महिना वर्ष दिन सिद्धियो। 2 वर्ष पछाडि फेरि चुनाव भयो, त्यो चुनाव भए पछाडि होइन घुमीफिरी रुम्जाटार, फेरि काङ्ग्रेस र एमालेको होइन यी मातिन्छन् यी पातिन्छन्।
रुम्जाटार।
त्यो भए पछाडि साइलेन्टली च्याट्ट बोलियो गगन थापा पहिलो हुन्छ। पत्याए जनताले पहिलो भयो भनेदेखि त रासोपा दोस्रो भयो। रासोपाले जनतालाई दिए आश्वासन अस्तिका बाचापत्रको काम गर्नु परेन, अनि ती जनताले पनि पार्टी छोडेन, ले भन्दा पनि भनेन। अनि रासोपाले सदना गएर ट्रेनिङ पनि लिन पायो, जनताको आवाज उठाउन नि पायो। त्यो पार्टी मजबुतका साथ रहन्छ र त्यो पार्टीको डर र भएको कारणले नयाँ भन्ने गगनको सरकारले इमान्दारीपूर्वक काम गर्छ अथवा प्रतिफल निकाल्ने गरी काम गर्छ, जुन उसले निकालेको प्रतिफल तपाईँको र मेरो लागि फाइदा छ। यदि रासोपा भन्ने सिद्धिएर गयो, उनीहरू मात्रै आयो भने पातिन्छन्, हामी बिना को रहेछ त यो देशमा, को छ अरू देश चलाउने? झन् गिरिबन्धु ओलीभन्दा 5 गुणा बढी यिनीहरूको घमण्ड बढ्छ। त्यसकारण यी दल खुम्चिनुपर्छ, पपुलिस्ट भोट रासोपाको बढी आउनुपर्छ भनेर मैले त्यो हिसाबले यति छ त्यति छ भनेर हिसाबै निकालेर एउटा परिकल्पना पनि गरियो, अलिअलि सोधेर पनि भनियो है। तिनले पनि मलाई गलतै सूचना दिएछन् भनेको कुरो तिनीहरूलाई पनि थाहा रहन्छ, गलत सूचना दिए होइन, उनीहरूले पनि ती पनि म जस्तै झुकेछन्।
होइन, राजसभा पहिलो पार्टी चाहिँ हुन्छ भन्ने प्रायलाई थियो, तपाईँलाई पनि थियो, तर यत्रो
अनि होइन मलाई पहिलो पार्टी चाहिँ भन्ने थियो, बहुमत ल्याउँछ भन्ने थिएन।
होइन यत्रो चाहिँ बहुमत मात्रै होइन, यो दुई तिहाई निकटै आउँछ भन्ने त मान्छेले कहाँ कल्पना, कुनै विद्वान विश्लेषकको कसैको यो चाहिँ होइन।
होइन दुई त्यो त सुन्नु न, बहुमतबाट 2/3 पुग्न त गाह्रो छैन हेर्नुहोस्, किनभने बहुमत भनेको आफैमा 51 हो। 51 15 सिटै 15% मात्रै थपियो भने 66% भइगयो, 66 भए पछाडि 2/3 पुग्छ हेर्नुहोस्।
हो।
त्यो बहुमतलाई मास्तिर जाँदाखेरि बहुमत भन्ने बित्तिकै कम्तीमा 50-55 रहन्छ, ठ्याक्कै 138 आउँदैन कि, 142 नै हुनसक्छ, 145 नै हुनसक्छ, 150 नै हुनसक्छ। 150 हुने बित्तिकै थपियो त फेरि होइन, 150 थपिने बित्तिकै 8-9% के 3-4% थपिएन, 54-55 पुगिहाल्यो भने यो 109 नभएर 184 पुग्दै लाग्दाखेरि आज 180 भन्दा मासतिर पुग्ने अवस्थामा पुग्यो होइन। यो गयो। यो चाहिँ जनताले के गरे भनेदेखि दल त्याग गरे, स्पष्टता उ गरे, एकै ठाउँमा मत हाले, विवेकपूर्ण तरिकाले भोट हाले। अब जोसुकैले जेसुकै भने पनि ए बाबा प्रत्येक 3 मध्ये 2 जना व्यक्तिले विश्वास गरेको चिज गलतै भएछ भने पनि एक्सेप्ट गर्नुपर्छ भन्ने मान्यता मेरो
सुन्नु न बोधराजजी, अब आज परिस्थिति चाहिँ कस्तो बन्यो भनेदेखि काङ्ग्रेस एमाले, अब माओवादीको त झन्, नेकपाको त झन् के कुरा गर्नु, राप्रपा बिचरा होइन चाहिँ आज अस्तित्वको लडाइँ लडिराखेको छ प्रत्यक्षतर्फ, समानुपातिकको सङ्केत राम्रै देखिन्छ। अरू मधेसवादी कहाँ गए, अरूवादी कहाँ गए, खालि रासोपा मात्रै देखिएको छ। एमाले काङ्ग्रेसको हालत त्यो छ। हिजोको दिनमा चाहिँ हामी चाहिँ काङ्ग्रेस हौँ, हामी एमाले हौँ भनेर जुन दम्ब थियो, जुन चाहिँ दबदबा थियो, गाउँ टोल खानेपानी के अरे समितिसम्म, अब के अब यो सकेको यो खेल?
हो। यो नेपाली जनतालाई एकदम सद्भावपूर्ण सुन्नुहोस् है,
तर यो राजनीति, यो राजनीतिकरणको भनौँ न, यो चाहिँ एउटा यति तलसम्म राजनीति थियो नि, त्यो सकिनु त फेरि राम्रो पनि हो होइन।
सक्यो होइन एकदमसँग। एउटा के भयो भने नि तपाईँको जेनजी आन्दोलनले यिनीहरूलाई लखेटेको थियो। हेर्नुहोस् है, अहिले आएको भोट प्याटर्नलाई हेर्ने हो भने के देखिन्छ भने भदौ 24 गते जो जो सडकमा बाहिर निस्किएको थियो त्यसले घन्टीमा भोट हाल्यो, जो लुकेर बसेको थियो त्यसले अरू पार्टीमा भोट हाल्यो, जोड्दा उति पुग्छ हो कि होइन? त्यो दिन सडकमा जम्मै कति थिए मान्छे, राजनीतिले कति थिए, तिनीहरू घर फर्केर जाँदाखेरि भदौ 24 गते घर देशव्यापी जल्या थियो होइन, पुरै देश जल्या थियो, पुरै चोकमा मान्छे थियो होइन।
हो।
त्यो चोकमा निस्किया जति जम्मैले घन्टीमा भोट हालेछ त। जो जो अब घन्टीले मार्छ भनेर घर लुकेको थियो त्यसले पो बाघे हाल्या भोट त रहेछ नि। नत्र तपाईँको गिरिबन्धु ओलीको 10,000 भोट,
कस्तो गाह्रो भइरहेछ हे भगवान।
18% भोट। बालेन शाहको कहाँको मान्छे? काठमाडौँको। को मेयर गएको कहिले? अस्ति बिहान। गएको कहाँ? ओलीका 8 परे कहाँ? हाल्या पैसा कति ओलीले? मैले त्यही भएर हिजो भनेको छु, हेर गिरिबन्धुले राम्रोसँग विचार गर्नु, धुन्धकारीले पनि सुने हुन्छ यो कुरो। धुन्देले छोरीका निम्ति भरतपुरा बजेट खनाएको, आठानेले अर्थमन्त्री भए पछाडि बुटोलमा लिएर गएर आठानेकोले पैसा बजेट विनियोजन गर्ने बेला मैले हाले पैसा भन्दै गाउँले पैसा को पजनी गर्दा दिन गरे तपाईँलाई थाहा छ नि, टिके महतले गरे थाहा छ नि त। यस्ता पात्रहरूले विकास गरी भनेर जनताका नाममा जनताको पैसा जनतालाई लिएर गएर आफ्नो कार्यकर्तालाई नाफा आउने गरी योजना बनाएर दिएर कार्यकर्ताले नाफा नखाइकन योजना सम्पन्न गरेको धुन्धकारीको छोरीले हो। अरू सबैले अलपत्र आयोजना राखेर पैसा घुस खाने अनि यताबाट बजेट हाल्ने, कार्यकर्ता पाल्ने काम गरेर बजेट त्यत्रो 3% बजेट हालेको विकासका नामबाट भोट त आएन, सबैलाई हराइदिए। अर्थात् तिमीहरूले याद गर्नु पर्थ्यो, पुरै लङ्कामा सबैको घर सुनको थियो, रावणको सुनको लङ्का सुनको होइन।
सुनको लङ्का।
त्यति समृद्ध बनाउँदाखेरि पनि अहङ्कार बढी भएको हुनाले जाबो एउटा वनवासीले बाँदर लिएर गएर सखा बनाएर आएको थियो रावणको, यहाँ ल्याएर सकाइदिएर वनवासी भगवान राम बनेर फर्के। वनवासी के भयो? उता समृद्धि दिने अहङ्कारी के भयो? ढलो। आजको दिन हेर्नुहोस् त, बालेन शाह त्यही वनवासी हो जसले ओलीको रावण राज स्वर्णको लङ्का ध्वस्त बनाएर आयो। त्यो पनि कसले साथ दिए? कसले दिए साथ? जुन क्षेत्रभित्र उसले पैसा हालेको त्यही क्षेत्रमा नागरिकता र भोटर लिस्टमा नाम भएको मान्छेले हालेको भोट कसलाई? बालेनलाई। गोइठे तेरो जस्तो छैन बोल्ने, त त त प्रतिनिधि आइज मलाई भोट हाल, मैले त्यत्रो पैसा तँलाई हाले होइन। अब जनताले थाहा पायो कि यी बजेट र विकास भने जम्मै पैसा हाम्रै पैसाले हुने रहेछ, यिनले त यसा पनि खाने रहेछन् भन्ने थाहा पाए। यी मिलीभगता खाने चिजहरूलाई चाहिएन भने न यिनलाई फाल्न के गर्नुपर्छ भन्दाखेरि एकैचोटि फाल्न सक्नलाई एकमुष्ट हाम्रो अभिमत एकै ठाउँमा कहाँनिर जुटाउन सकिन्छ भन्दाखेरि त्यो भेटियो घन्टी टिनी झ्याप छुरी झ्याप।
बालेनले है कस्तो मान्छे रहेछन् है बालेन त बाबा।
एउटा कुरो अब प्रश्न चाहिँ हामी गर्छौँ, हेर्नुहोस्, बालेन भनेर गर्दैनौँ हामी, रवि लामिछानेलाई जेल तोडेर निक्लेको कुरालाई प्रश्न बाँकी राख्दैनौँ। अब त काङ्ग्रेस एमाले भनेर पत्याउँदैन कसैले। हामी बालेन शाहलाई झिकेर लिएर गएर त्यो अलौकिक प्रस्तुति के हो, त्यो अलौकिक प्रस्तुति के हो, त्यो बोल्नै नदिकन टिनिन्न पार्ने, भिड जम्मा गर्ने, भिडको माझबाट हिँड्ने, हिँडे पछाडि अनिखेर यो एउटा माहौलले के त्यो के हो के हो बनाउने, त्यसमा रहस्य के छ प्रश्न गर्छौँ। तर यो हामी चुनाव जित्नका लागि मैले गरे हो भन्यो भनेदेखि चाहिँ फेरि एकदम राइट गरे हो, त्यो त स्वागतयोग्य हो। किनभने माओवादीले पनि सत्तामा पुग्न निम्ति मान्छे मारे हो नि त्यो 17,000, बालेन शाहले त घन्टी बजान हो। यो त धुन्धकारीको भन्दा त धेरै राम्रो मोडालिटी हो नि त एक।
एकदमै सुन्नु न,
अनि सुन्नुहोस् न, अर्को हामीलाई अब विदेशीहरूको परिचालित भनिएको छ, आरोप लागेको छ, यसकोमा तिमीहरू हाम्रै भाइ छोरा हो भन्ने कुरामा जनताले पत्यायो, जनताले पत्यायो।
पत्यायो हो।
जनताले पत्याए पछाडि तिनलाई धोका दिन पाउँदैनौ। तर भगवान्ले त्यसको लागि पनि व्यवस्थापन गरेको छ अहिले, त्यसको लागि पनि व्यवस्थापन गरेको छ। रासोपालाई डगमगाउन नदिनका लागि यसलाई सही बाटोमा लिएर हिँड्नलाई एउटा गोठालो पनि बाँकी राखेको छ।
गोठालो।
गोठालो यिनीहरूलाई ट्र्याकबाट बाहिर जालान् भनेर त्यसलाई मध्यनजर राख्नलाई, जसरी होइन मरेको सिनो कुहाएर फाल्नका लागि झिँगाको सृष्टि गरेका थिए प्रभुले, औँसा र माखा होइन, औँसा र माखाको सृष्टि गरेका थियो ताकि त्यो वस्तु कुहियोस्, चाँडो सडोस्। अनि त्यस पछाडि गएर जङ्गलमा मरेका पशु पन्छीहरू तिनीहरू मरिसके पछाडि त्यो मासुले रोगव्याध फैलिन्छ भनेर त्यसलाई कन्ट्रोल गर्नलाई देवताले अर्को एउटा सृष्टि गरेका थिए गिद्ध।
हजुर।
त्यो गिद्ध किन? ताकि त्यहाँको मासु र हड्डी फालिदिए पछाडि रोगव्याध फैलिन नपाओस्, पर्यावरणको सरसफाइका निम्ति एउटा प्राणी तयार गरिएको थियो, त्यो हो गिद्ध, जो नमरिकन सबलाई मात्रै, सिनोलाई मात्रै ठुङ्न जान्छ, ऊ जिउँदोलाई ठुङ्दैन। त्यस्तै अहिले सब जनताले एउटा त्यो पात्र भगवान्ले चुराइदिएका छन्, त्यो को थाहा छ? धुन्धुकारी प्रचण्डे।
प्रचण्ड।
त्यसलाई अब सदना लिएर गएर छेउमा राख्ने, उसले जे भन्छ त्यही मान्ने, गफ गर्ने, हात मिलाउने, जम्मै गर्ने होइन। त्यसलाई चाहिँ सरक्क आलुबारीमा राखे जस्तो बुख्याचा राखे चाहिँ गरेर राख्ने र हरेक दिन जम्मैलाई याद रहोस्, धेरै सिट आएर जथाभावी गरे पछाडि हालत यस्तै हुन्छ भनेर हेर्ने।
प्रचण्डजीलाई
जीवित प्रमाण हो नि त ऊ, साथी हो नि त ऊ। बहुमत आउँदैमा माथिए पछाडि हालत के हुन्छ हेर, प्रचण्डको जस्तो हालत होला नि भन्न पाइयो नि। त्यो त्यही भएर भगवान्ले अहिले घुमाई घुमाई रुकुम लगाएर जिताइकन लिएर आएर राखेको छ। यो त शोभा हो प्रतिनिधि सभाको र हरेकलाई सन्देश हो रासोपालाई, तिमीहरूको हालत पनि त्यस्तो नहोला।
अब जस्तो बालेन प्रधानमन्त्री भएर नयाँ इतिहास लेखिने भयो नि त होइन, एउटा मधेसीको छोरो पनि हुन्, अनि सँगसँगै अब मुलुकले पहिलो महिला प्रधानमन्त्री पायो। सुशीला आमाको जति विरोध जति आलोचना गरे पनि उनले जुन किसिमको जिम्मेवारी पुरा गरिन् नि चुनाव, त्यो त जसले पनि खुलेर नै प्रशंसा गरिराखेका छन्। मान्छेले चुनाव हुन्छ कि हुँदैन दुनियाँ भन्दै गरे कति कुशलतापूर्वक उनले यो सम्पन्न गरिन्। बालेन शाह पनि अब अनेक आरोप लाग्दै गए बिचरा होइन, अनेक भए। चुनावमा पनि ओलीलाई यसरी हराइदिए, त्यहाँ चाहिँ कसैको विरोध पनि गरेका छैनन्, अर्को पार्टीका मान्छेसँग बडो चाहिँ राजनीतिक एउटा संस्कार देखाएर हात मिलाएर अनेक गरेर आइराखेका छन्। अब प्रधानमन्त्री हुने लाइनमा छन्। भोलि बालेन शाहको भइसके होइन, अब घोषणा
भइसके, यसलाई भइसक्यो। हामीलाई त के भनेदेखि प्रक्रिया बाँकी रह्यो।
प्रक्रिया मात्र बाँकी रह्यो। फेरि बालेनजीको चाहिँ एउटा राम्रो भनेदेखि उनका विज्ञ टिम उनीहरू हुने नयाँ खाल हिसाबले सोच्ने जुन देखिएको छ नि, त्यो हिसाबले कतिको आशावादी हुनुहुन्छ हिजोको दिन?
त्यो त आशा त हामीले सबैसँग गर्नुपर्छ। हिजोकालाई व्यथिति व्यापक भयो, फाल्नु पर्यो भने पछाडि हामीले यिनीहरूसँग आश नगर्ने हो भनेदेखि तिनीहरू खतम थिए, त्यो पनि आउनु भएन भने मभन्दा राम्रो त अरू छैन भने त हो नि, गर्नु पर्थ्यो मैले। अब मैले गर्न नसके पछाडि उसलाई आश मैले गर्नुपर्छ होइन, उसलाई नराम्रो भन्न पाइँदैन, उसँग मैले आश गर्नुपर्छ।
हो,
किनभने हिजोका तिनवटा व्यथितिलाई मैले गएर फाल्न सकिनँ त ओलीलाई। ओली ढालेर यत्रो समूह बनाएर लिएर जान पाएको भएदेखि रवि लामिछानेले मेरा घरमा आएको भइदिए भए प्रधानमन्त्री त म हुन्थेँ नि त होइन। तपाईँहरू आश गर्नुहोस् भनेर अहिले आश्वासन दिन मिल्थ्यो नि त। अब मैले नसके पछाडि तँसँग आश नगरे कसो गर्ने होइन। बालेनसँग आश गर्नु नै पर्छ र विश्वास पनि गर्नुपर्छ। एउटा कुरो नेतृत्वमा हुनुपर्ने एउटा गुण मैले देखेको छु। आज बालेन शाहले स्ट्याटस एउटा जाब लेखेर हामी विजय भइसके पछाडि र्याली भोजभतेर गर्दैनौँ, खादामाला पनि त्यो जनतासँग नलिनु। यद्यपि काहीँ काहीँ देखिन्छन् ती दृश्यहरू, तर त्यो भन्ने बित्तिकै रासोपा भन्ने पार्टीबाट डोल प्रसादले विज्ञप्ति निकालेका छन्, हामी विजय र्याली स्याली गर्दैनौँ, मतदाता भेटघाटका लागि हामी जान्छौँ तर र्याली गरेर हिँड्दैनौँ भनेर जुन भनिएको छ त्यो सबैले एकैचोटि भन्यो। नेता त्यो हो नि त। हिजो ओलीले बोले पछाडि सिटी पुग्दाखेरि लाखौँ मान्छे तल आउँथ्यो नि त, अनुहाई त्यो हो नि त। भने अहिले ओलीले पैसा तिरेर बोलाउँदाखेरि पनि आएनन् नि। भनेपछि अब अहिले ओलीले आरोप लगाउन्, जेसुकै गरून्, यसो भनुन् उसो भनुन्, देशभरिको जनताले 3 मध्ये 2ले भोट घन्टीमा हालेको छ। अब विदेशीले डलरमा दिएर किनो, विदेशीले मोनोपोली गरौँ भन्न थाल्यो भने त्यो मूर्खतापूर्ण कुरो हो। र यिनीहरूले मोबाइलको सहायताले गरे भन्छन् भने गर्ने नै त्यही हो।
गर्ने नि।
कस्तो कुरो गरे? हिजो कम्युनिस्टले सङ्गठन गर्दाखेरि गएको होइन, महिलालाई अधिकार, ड्राइभर दाई खलासी दाई हाम्रो धेरै धेरै माया तिमीलाई होइन, माकुरीले जालो नि ल्याइसक्यो, चरी बस्यो नि हो बाँसैको सैसैमा, कि लडिन्छ कि मरिन्छ अल्लाह रे बैसैमा, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ गएको हो होइन।
हो, गएको हो नि।
अनि गरिबलाई होइन, ठुलालाई छ छैन, गरिबलाई लाग्दछ ऐन भने होइन। उमेर भइसक्यो 80, झन् दुःख बढेको भरिया।
हो,
सिमलु छायामा बसी भरिया लामो सास फेरेको, जीबी टुरेका, रामेशका, जीवन शर्मा होइन, जीवन शर्माहरू, मन्जुल, यिनीहरूका गीत लिएर गएर दिनभरि खेता धान चुटेका केटा के जनतालाई राति स्कुलमा बोलाएर अनि यी गीत गाएर कुवा कुवा रुवाएर कम्युनिस्ट सदस्य बनाएर सत्ता जान हुन्छ।
हो हो, जीवन शर्मा
आकाशबाट बम वर्षा, जमिनबाट तोकपटका, एक मरे हजार हुन्छ, हजार मरे लाख। मान्छे मर्दाखेरि मर्नलाई उराल्ने, मर्दाखेरि मर्नलाई उराल्ने गीत गाएर सङ्गठन गरेर राज्य सत्ता प्राप्त गर्न हुन्छ होइन? फेसबुकमा एउटा कमेन्ट लेखिदिएर राज्य प्रधानमन्त्री आउँछ भने योभन्दा सजिलो त अर्को हुँदै होइन नि। तिनले त्यत्रो दुःख गरे, यो त इजी आयो त, टेक्नोलोजी पायो त गरे। यसलाई अन्यथा मान्न मिल्दैन। र विदेशीहरूको सरसहयोग भएको भए पनि हिजोका तिमीहरूलाई चाहिँ कसले चाहिँ गरेका थिएन र यिनलाई गऱ्यो भने, राष्ट्रघात गऱ्यो भने 6 घन्टा सिद्ध्याउला, यी तिमीहरूलाई 24 घन्टा लाग्यो, यिनलाई त 6 घन्टा सक्छौँ हामी होइन? अब गरेनन् भने यिनले देश बनायो भनेदेखि त सुख पाइहाल्यो नि। अब मलाई पनि अब पद लिएर यो बुढेसकालमा गएर जाहिर खाने, यति बजे कार्यक्रम छ भनेर त्यति बजे पुग्न रहर पनि छैन, छोडिदिएँ मैले। ल
गरून्।
गरौँ, गर्ने नि त्यसले हो नि। देश बनाउने मान्छे आयो, केटाहरूले बनाउने भयो भनेदेखि आफू हालेर खानु पाइन्छ, किन दुःख गर्ने?
एकदम। सुन्नु न गुरु, म अन्तिमतिर छु। अब यो बडो अहिले धेरै त अब धेरै अब को को हारे हारे हिजोका चाहिँ मै हुँ भन्नेहरू त्यो हिसाब गर्दाखेरि अहिले यहाँ समय नै पुग्दैन। खालि मैले एउटा एमालेको चाहिँ अध्यक्ष होइन बहुमत ल्याउँछु भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओली। अब बालेनलाई त को को त्यो चाहिँ होइन भन्ने हिसाबले हिजो चाहिँ कति व्यवस्था गरिराख्नु भएको थियो, आज यसरी हराइदिनु भयो कि त्यो तोरीको फुल भन्ने कथा पनि यो चाहिँ नमिल्ने गरी चाहिँ अहिले पराजित भएको अवस्था छ। अब ओलीजीको के हुन्छ पार्टीमा? विष्णु पौडेलले पनि बिचरा भने नि त अब हामी परिमार्जन गर्छौँ के के भनेर भने, ओलीले अध्यक्ष छोड्नुपर्ने अवस्था बन्छ कि के छ ओलीजीको?
अब छोडे छोडा, राखे राखे, मतलब भएन। चित्रबहादुरलाई हामीले पार्टीको तिम्रो पार्टी रिफर्म गर भनेर कहिले भनेको छ र? चित्रबहादुर केसीलाई तिम्रो पार्टीमा तिमी जहिले पनि अध्यक्ष हुने भनेर हामीले गाली गरेको छ?
हो नि, त्यो त शानदार एक हो नि त।
पढ्न। अनि हामीले नारायणमान विद्युत अब राजीनामा देऊ भनेर कहिले भनेको छ? छ। अब जनतालाई असर पर्दैन, तिमीहरूले रिफर्म गरिरहनु पर्दैन, तिमीहरूको यत्रो पार्टी राखिराख, तिम्रो जो अध्यक्ष भयो भने के काम त हो? अब तिमीहरूलाई नैतिक दायित्व चाहिँदैन, तिमीहरूको आधी आधी आएको सरकारमा जान पर्ने भएको हुनाले चाहिँ होइन, असफल मान्छे किन राख्छौ भनेर प्रश्न उठाउनुहुन्थ्यो। अब अजगमा राख्ने चिज जोसुकै राख हामीलाई चाहिएन, अजगमा गइहाल्यो नि त।
भनेपछि ओलीजी अब फुर्सदिला नै भयो।
अब फुर्सदिला कहाँ अब गए त दिन। मैले त्यही भएर भने होइन, जित्दा नि हार्ने भनेको प्रचण्ड हो होइन, जिते नि हारे नि जेरे नि हार्ने भनेको ए के गर्ने सुख नपाउने भनेको ओली हो। हारे नि हार्ने, जिते नि हार्ने ओली हो। हारेर पनि जित्छ है अलिकति भने गगनलाई। त्यो तपाईँले यो चाहिँ आजकै दिन हुँदैन, अर्को चुनावमा आउँछ,
होइन, गगनलाई पनि त्यो हाम्रो के अरे अमरेशजीले सिधायो नि त।
सिद्धिँदैन। त्यस्ता त नेपाली काङ्ग्रेसको एउटा कुरो के छ भने, मैले त फेरि मलाई त काङ्ग्रेस भन्छन् के, नेपाली काङ्ग्रेसको चाहिँ उसले रिफर्म गरेर आयो, त्यति नै गरेको थिएन भने यति नै बाँकी रहँदैन थियो। कम्तीमा नयाँ आएको दलभन्दा बाहिर बस्दाखेरि हिजोकालाई प्रचण्डले जम्मै प्रधानमन्त्री हारे मैले जितेँ भन्नुहुन्छ,
हो त।
अरूका पार्टी पत्ता साफ हुँदाखेरि पनि मेरो त एउटा पत्तो त बाँकी छ नि भन्ने त छ नि त, गगन छ नि होइन। भनेको रिफर्म गरेको कारणले गर्दाखेरि तपाईँको यिनीहरू मध्येमा ठुलो दल बनेर आउँछ नि त, आयो नि, भोट त ल्याउँछ नि त, 10-12 लाख भोट त आउँछ समानुपातिकमा पनि होइन।
यिनीहरू मध्येमा
हिजोको माओवादी, हिजोको राष्ट्रबन्धन बिउ होइन,
काङ्ग्रेसले बिउ जोगायो भनौँ न, त्यति के हो त यो?
यो त जरो तलको बयरको जरो हो।
ए ज्वरो
पानी घाम पानीको व्यवस्था मिल्यो भने त्यसबाट टुसो पलाउँछ, जरैबाट पलाउने बिरुवा हुन्छ नि, बेर्नाबाट पलाउने चिज जान्छन्।
पलाउँछ। अब यो राजसभाले यत्रो चाहिँ उपलब्धि होइन मिलेर गयो भने निकै ठुलो मौका प्राप्त गरे, जनताले आँखा चिम्लेर विश्वास गरे। तपाईँको सल्लाह सुझाव रविजी र बालेनलाई चाहिँ के छ बोधराजी? तपाईँको कुरो पनि बडो।
मैले बेला बेलामा होइन यो राष्ट्रपार्टी सानो हुन्छ यताउति हुन्छ भने होइन, मलाई अब लियो भने है फेरि लिन हुन नि पाउँछ नि त काङ्ग्रेसले। मेरो पुरानो पार्टी काङ्ग्रेस हो, उसले लियो भने, मलाई लियो भने
के लियो भने ए तपाईँ काङ्ग्रेसमा जाने?
म काङ्ग्रेसमा जाने, उसले लियो भने, लिएन भने के जानु नि? त्यत्रो विरोध गरेको छ, कराएको छ, नलिन नि पाउँछ नि उसले। त जस्ता मान्छे चाहिँदैन भन्नु पाउँदैन काङ्ग्रेसले।
होइन, तपाईँ जाने खुटो उठाइसक्नुभयो।
ल म जान्छु होइन, म जान्छु, मलाई ठुलो पोस्ट पनि चाहिँदैन, म वडा कमिटीको सभापतिको सल्लाहकार बनाउला, त्यतिसम्म बनेर त्यही पोस्ट भयो भने पुग्छ मलाई। त्यो नै नभ्याए वडा सदस्यको सल्लाहकार राख्दै नै हुन्छ, म जान्छु, सल्लाहकार राख्दै हुन्छ होइन।
वडा सदस्यकै सल्लाहकार
तर म रासोपासँग एउटा शर्त गरेर मात्रै जान्छु त्यहाँ। म चाहे काङ्ग्रेसमा लियो भने एमालेमा दुइटैमा जान्छु, जुन पार्टीमा गए पनि रासोपाले एउटा कुरा मान्नुपर्छ।
तपाईँको
म लागेको पार्टीले 10 वर्षसम्म ठुलो हुन पाउनु हुँदैन, त्यो शर्तमा हो भने म काङ्ग्रेसमा जाने।
के तपाईँ डुबाउन जाने यहाँ तेरिका?
अनि यो नटिकेसम्म देशले उन्नति ल्याउँदैन, फेरि त्यो पार्टी ठुलो हुन्छ भनेर फर्क्यो भने कतिचोटि पल्टाउने हो, कतिचोटि पल्टाउने। यति सजिलो गरी बाक्सा हालेर पल्टाएको छ, कागज अर्काको, मसी अर्काको, बाक्सा अर्काको, सुर्र गएर दाजुभाइसँग हल्ला गरेर हेर्नु, दसैँ मानेजी गएर घर गएर चप्प चोपेर झप्प लगाइदिएर यसरी ल्याएको परिवर्तन यो 10 वर्ष टिकाउनु पर्दैन,
एकदमै बोधा
टिकाउनु पर्छ। यो टिक्नुपर्छ, यो 10 वर्ष टिकाउनुपर्छ। यो टिक्नका लागि यिनीहरूले केही गर्नुपर्छ, यिनले केही गर्नु भने तपाईँले मैले सुख पाउनु हो। त्यसकारण योसँग आश गरौँ।
हुन्छ बोधाजी, समय बस
तर खबरदारी चाहिँ हुन्छ है मेरो। फेरि रासोपा र उसमा हिजो नामाङ्कन अरूलाई राखेको थियो भने तिमीहरूलाई पनि राख्न छ, मलाई भन्दैछु नि, तिमीहरू कहाँ पनि सुरु भएको छ गोल्डन वागले होइन, गोल्डन वागले जितेर आइहाले होइन
होइन त्यो त होइन, खबरदारी त सचेत समाजले र अझ हामी तपाईँ हाम्रो क्षेत्रबाट त सधैँ नै हुने नै भयो, तर राम्रो कामको समर्थन पनि सधैँ भयो।
छ। अब गोल्डन वाग्लेलाई अब मैले नजिता है भनेको थिएँ, अब जनताले मान्ने कुरो भएन होइन, जनताले ऊ महावीर पुनले भने जस्तो भाग्यमा अब सांसद हुनु लेखाएर छ, त्यो लेखे पछाडि अब भगवान्ले लेखिदिया नगर्नु भने भएन, मान्नै पऱ्यो भन्थे उनले। त्यस्तै मेरो भाग्यमा भगवान्ले लेखिदिया रहेछ, अब भगवान्ले नलेखिदिया कुरो गर्छु भनेर तात्नु हुँदैन, म पनि तातिनँ। अब मैले गोल्डन वाग्लेलाई एउटै कुरो मेरो के छ भने, अब विदेशमा पढेको त्यो अर्थशास्त्रको त्यो बुद्धि छँदैछ, यो देशमा काम लाग्ने खाले अर्थनीति बोक, अर्थशास्त्री नबन, अर्थ राजनीतिज्ञ बनेर आऊ, त्यो हो भने मलाई नबनेकोमा रिस उठ्या हो। त्यस कारणले गोल्डन वाग्ले भने हो, तिमी हिजो योजना आयोगमा हुँदाखेरि भूकम्पले 14वटा जिल्ला ध्वस्त हुँदाखेरि त्यहाँ भिरमा फेरि घर बनाउनु पर्ने, राज्यले अनुदान दिएर भिरमै बस्नुपर्ने, त्यसको परिमार्जन नगरे हुनाले तिमीसँग मलाई विश्वास नलाग्या हो। त्यसकारण अब मैले विश्वास गरिनँ भन्नु भएन, दुई तिहाई जनताले विश्वास गरे, विश्वास गरे हुनाले मैले विश्वास नगर्नुको कारण भनेको अर्थशास्त्री भयो, अर्थ राजनीतिज्ञ भएनौ। प्लिज अर्थ राजनीतिज्ञ भयो भनेदेखि अनि मात्रै हिजोको त्यो ऋण तिर्छौ, नत्र तिमी ओइ काङ्ग्रेसकै मूलमा हुर्किया हो, म पनि त्यहाँबाट आएको हो, बिउ उस्तै छ, लाटा गनाउने बेला उस्तै ठस ठस आउँछ नि बाहना होइन, ठस ठस बाहना आउने नभन्नु, यति हो सुधार।
हुन्छ सर, समय दिनुभयो, व्यस्त हुनुहुन्छ, धेरै धन्यवाद छ सर।
हस्त, नमस्कार।